बुद्ध आमाको कोखमा प्रवेश गरेको दिन पनि हो। अब कोखमा आमाको गर्भमा बसेको दिन पनि हो। तिनवटा भयो, छेपाचोङमा तिनवटा भयो। अर्को एउटा चाहिँ के हो रहेछ भन्दाखेरि तब हामीहरूले न्युने गर्छ नि, न्युने गर्छ। न्युनेको देवता को हो? लक्ष्मीकारा घेलोङ पाल्मो भन्छ नि है।
हजुर।
घेलोङ पाल्मोको कथा सुन्दाखेरि चाहिँ घेलोङ पाल्मोले के गरेको रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ के हो, उहाँको शरीरमा के कुष्ठरोग लगाएर दुङ दुङ गनाउने भइदिएपछि के हो, चेरी सिक अवलोकितेश्वर साधना गरेर ध्यान गरेर गरे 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 लास्टमा गरे अवलोकितेश्वर चेरी सिक अथवा चेरी सिक के हो प्रत्यक्ष दर्शन गरेको भन्छ नि त। कहिले दर्शन गरेको भन्दा यो महिनाको सागा दावाको छेपाचोङ्गा पूर्णिमाको दिनमा दर्शन गरेको भन्छ। अवलोकितेश्वरले सरी लक्ष्मीकारा घेलोङ पाल्मोको भन्छ नि, न्युनेको देवता, उहाँले चाहिँ छेपाचोङ्गाको दिनमा यो सागा दावाको छेपाचोङ्गाको दिनमा चाहिँ चेरी सिक फक्वा चेरी सिक प्रत्यक्ष दर्शन गरेको हो भन्छ। उहाँले चाहिँ त्यो बेलामा वरदान पाएको हो भन्छ। चारवटा भयो है। अब छेपाचोङ्गा भयो, त्यस्तै गरेर छेपाचु भन्यो, आज छेपाचु भयो। छेपाचुमा पनि के हो, छेपाचुमाको चुमा चाहिँ के भनेको छ भने गुरु रिम्पोछेको भर्सी लम्सालभित्र छ नि, भर्सी सम्बलडुन्डीभित्र कलियुगको समयमा म चाहिँ बिहान पनि, कलियुगको समयको बेलामा चाहिँ के हो, बिहान बेलुका सबै बिहान बेलुका म आउने छु। स्पेसली कहिले भन्दाखेरि छेपाचुको दिनमा, दशमीको दिनमा म प्रत्यक्ष हेर्नु छेछु दिउँसो जोइन भन्छ।
दिनमा।
छेपाचुङ्गाको दिनमा म यहाँ पाल्ने छु भनेर भनेछ त। छेपाचुको दिनमा, छेपाचु भन्दाखेरि दशमीको दिनमा म यो संसारमा प्रत्यक्ष पाल्ने छु भनेर भन्दैछ है।
दशमी।
त्यस कारणले गर्दा गुरु रिम्पोछेको तिथि पनि भयो। गुरु रिम्पोछेको तिथि भएको कारणले गर्दा गुरु रिम्पोछेलाई पनि साधना, गुरु रिम्पोछेको ध्यान तपस्या गऱ्यो भने तपाईँले गुरु रिम्पोछेको अधिष्ठान, गुरु रिम्पोछेको झिला पनि पाउँछ है छेपाचुको दिनमा, हो कि होइन? स्पेसली हाम्रो माथि भुटानको पारु ताक्छाङ भन्छ नि, पारु ताक्छाङ त्यो जुन भिर छ, भिरको बिचमा एउटा गुम्बा देख्नुभएको छ किन, त्यहाँ चाहिँ के हो उहाँ पाल्नुहुनेछ भनेर भन्दैछ। यो भर्सी लम्सालभित्र हेर्नु छेसो दिउँसो जोइन भन्दैछ है छेपाचु। अब यो महिनाको छेपा घु चाहिँ के गर्यो, छेपा घु भनेको 9 तारिकमा चाहिँ के भयो भने महाकालको धुसेन पनि भयो। अब छेपा घेमा के भनेदेखि गौतम बुद्ध जन्मेको दिन भयो। छेपा धुन घे भयो, धुनमा के भयो भने धुनमा चाहिँ गौतम बुद्ध लामा भएको दिन, रप्चुङ भन्छ नि, प्रवचित भएको दिन। अब यो महिना त के हो, चाडपर्व धेरै भएको रहेछ नि त।
हजुर।
त्यस कारणले गर्दा के हो, यो महिनामा चाहिँ तब हामीहरूले पूजापाठ गऱ्यो, धर्म कर्म गरेको, ध्यान साधना गऱ्यो भने चाहिँ के हो, तपाईँहरूको धर्म एउटा चाहिँ के हो वृद्धि भएर लाखौँमा परिणत हुन्छ भने चाहिँ। अब यो कारणले मात्रै होइन कि यो महिना नै किन राम्रो हो भनेदेखि सगा भनेको यो तारा चाहिँ यो सब अहिले यो सगा भन्ने तारा चाहिँ यो महिनामा चाहिँ प्रकट हुन्छ रे, यो महिनामा चाहिँ उदाउने भने त्यो ताराले गर्दा के हाम्रो भित्रको मन हुन्छ नि, मनलाई के हो बलियो बनाइदिने, मनलाई खुसी बनाइदिने, मनलाई सुख बनाइदिने। जब मन खुसी हुन्छ, मन खुसी भएर गरेको काम चाहिँ के हो झन् बलियो हुन्छ नि त।
हुन्छ।
मन भित्रैदेखि गऱ्यो यो बेलामा के हो बाहिरको वातावरण पनि र सगा भनेको ताराले हाम्रो मनलाई प्रभाव गरेको कारणले गर्दा के हो तपाईँको मन चाहिँ के चित्त चाहिँ बलियो भने, बलियो भएपछि बलियोबाट मन बलियोबाट गरेको काम चाहिँ पुण्य चाहिँ धेरै धर्म हुने कारणले गर्दा के हो यो महिनामा तपाईँहरूले पुण्य कमायो भने एउटा पुण्य कमाएको बाबत हजारौँ हुन्छ, लाखौँ हुन्छ, करोडौँ हुन्छ भन्ने कारण चाहिँ यो हो। त्यस कारणले गर्दा अहिले चाहिँ नमो बुद्धको जानकारी यहाँ यति राखौँ। यो सकिएपछि तल हामी अब त्यहाँ पुग्छ।